बोङ बस्ती पिपलबोटे निवासी राइनी बोजू आजकल निकै बिमारी हुनुहुन्छ। गत केही दिन अघि हामीले उहाँलाई बजार ल्याएर डाक्टर देखाएर कतिपय टेस्टहरू पनि गराइदिएका थियौँ। टेस्टको रिपोर्ट हेरे पश्चात डाक्टरले उनको हार्टमा केही समस्या रहेको, प्रेसर हाई रहेको आदि समस्याबारे भन्नुभएको थियो। हामीले उहाँको सम्पूर्ण दबाईहरू किनेर लगिदिएपछि छिमेकी दिदीलाई खुवाइदिन जिम्मा लगाएका थियौँ भने उनको शरीरमा आजसम्म पनि खासै ऊर्जा आउन सकेको छैन। आज उहाँ अलिक बिसन्चो रहेको जानकारी पाएर हामी उहाँलाई हेर्न भनी बोङ बस्ती उनको घर गएका थियौँ। बोजू निकै नै कमजोरी पो हुनुभयो कि न अस्पताल नै ल्याएर एडमिट पो गर्नुपर्ने हो कि भन्ने सोचेर हामी उहाँलाई हेर्न बोङ बस्ती पुगेका थियौँ। घर पुग्दा उहाँ असहाय छोरालाई छेउमा राखेर सुतिरहनु भएको रहेछ। उठाएर सोधखोज गर्दा शरीरमा तागतै नभएको जस्तो भइरहेको, खान मन नलाग्ने भएको बाहेक कमजोरीको कारण खाना धरी पकाएर खान नसक्ने अवस्थामा आफू पुगेको उहाँले बताउनुभयो।
बोजू नमस्ते। सन्चो भएन?
म त
बोजू नमस्ते।
नमस्ते।
सन्चो भएन?
सबै नै सन्चो भएन। के भयो भयो,
उठ्ने?
खालि निन्द्रा लाग्छ। न दबाई लागेको न के हो। अघि बेर त झन्डै सिद्धे हौ, घुँडो दुख्यो कि। अन्त लेटिङ गएँ, आएर यहाँ मात्रै बसिरहने, पनि तार्नु खोजेर ऊ त्यहाँ गएर बसेको, आएन आउनु चाहिँ। के भयो भयो,
खाना खानुभयो?
भर्खर बिस्कुट र हर्लिक्स खाएँ तातो पानीमा तताएर।
फ्रुट्स खानुहुने? मैले अलिकति ल्याइदिएको छु। उयो दबाई ले जितेको है तपाईँलाई। दबाई धेरै छ नि त।
दबाईले गर्दा कमजोरी भयो।
दबाईले पनि होला, झन् अलिक जाति हुन्छ होला भनेको त झन्
दबाईले गर्दा तपाईँलाई कमजोर बनाएको, निन्द्रा लागेको दबाईले।
अब खालि निन्द्रा मात्रै लाग्छ।
उहाँकै निम्ति भनेर प्रेसर चेक गर्न मसिन किनेर लगिदिएकी थिए। त्यसबाट चेक गर्दा त उहाँको प्रेसर अलिक लो भएको रहेछ।
तपाईँको पुरा हाई थियो, अहिले लो भएछ कि? तपाईँले खाना राम्रो खानु भएको छैन है?
अन्त रुचे पो खानु रुच्दैन, ठ्याप्पै खानु मनै लाग्दैन।
खाना रुच्ने भिटामिन दिनुपर्छ।
अहिले पनि जबरजस्ती त्यो बिस्कुट र त्यो उठाएको जबरजस्ती। भोक लाग्छ, लाग्नु चाहिँ हो, तर पकाएर खानु सक्दिनँ, उभिएर खानु पकाउनु सक्दिनँ नि त।
खाना पकाएर नखानु भएको चाहिँ कति दिन भयो?
भयो नि थुप्रै दिन कि। हिजो बेलुका चाहिँ बिहान उठ्नु सक्दिनँ होला भनेर अलिकति घिउ चाहिँ नखानु अरे नि त।
मैले अस्ति पनि भनेको थिएँ नि तपाईँलाई घिउ नखानु नि भनेर।
घिउसँग 4-5 गाँस खाएँ हो, राति साह्रो पार्यो। अन्त बिहान यहाँ उठेर आएर बमिट त आयो आउनु त, तर आई चाहिँ हालेन, दुई खेप चाहिँ पखालो चल्यो। कामेर त्योभन्दा अगाडि कामे पिँडुला फर्केर बिहान पकाए, पिँडुला फर्केर हिँड्नु नभएर बेलुका तेल लगाएर बेसरी माडेपछि त्यो चाहिँ जाति भएछ।
समयमा खाना खान नपाउँदा अनि दबाईको कारण त्यस्तो भएको होला भन्ने लाग्यो अनि उहाँलाई समयमा खाना बनाएर दिने एकजना जरुरी रहेको कारण छिमेकीको एकजना दिदीलाई मासिक रूपमा केही रकम तिरेर खाना बनाइदिने आग्रह गरे। उहाँले पनि हाम्रो आग्रहलाई स्वीकार्नुभयो। भोलिदेखि भने बोजू अनि उनको असहाय छोराले नसक्दा खाना नबनाई नखाई बस्नुपर्ने अवस्था भोग्नुपर्ने छैन। तर बोजूको कतिपय शारीरिक बिमारले भने उनलाई सताउन सक्ने डाक्टरले अघिबाटै बताउनु भएको छ। उहाँलाई तर निरन्तर रूपमा हामी यसरी नै पुगेर होस् अथवा जरुरी परे अस्पतालै भर्ना गरेर भए पनि स्वस्थ बनाउन लागि परेका छौँ। हामीलाई उनको सहयोग गर्न धेरैले सहयोग गरिरहनु भएको छ भने उहाँहरूलाई पनि हाम्रो पक्षबाट हार्दिक धन्यवाद प्रकट गर्दछौँ। जबसम्म पनि बोजू हुनुहुन्छ हाम्रो पक्षबाट सकेसम्म गर्नुपर्ने कुराहरू अवश्य गर्ने नै छौँ। हामी चाहन्छौँ बोजू फेरि एकपल्ट स्वस्थ बनोस्, किनकि उनी एकमात्र उनको असहाय छोराको सहारा हुन्।
बोजूलाई पनि आफू केही भए छोराको के होला भन्ने पिर रहेको छ भने हामीलाई बोजू स्वस्थ बनोस् भन्ने चाहना रहेको छ।
अब दिदीले खाना बनाइदिइहाल्नुहुन्छ, मजाले खाना खानु, तगडा हुनु। केही चाहियो भने मलाई फोन गर्नु लाउनु, दिदीकोमा नम्बर छ। ल।
तर आउँदैन
आउँछु नि म त, त्यही कारण त आएको आएकै आएको आएकै गर्छु त। तपाईँ कोही बेला कराउँछ त यस्तो घाममा किन आएको भन्दैन। यसो गरेर मोमो बनाएर खाने। मोमो।
मोमो हो भने त खान्थे।
के को मोमो खाने?
फेरि डाइरिया हुन्छ नि।
ए कोपीको त होला नि।
होस् बहिनी, डाइरिया हुन्छ।
कोपीको होइन, ब्रोइलरहरूको अरू चिकन।
चिकन।
कोपीको त ग्यास हुन्छ हौ।
कोपी चाहिँ
कहिले खाने? मक्टु छ दिदी यहाँ? छैन नि बोजूको है। यहीँ बनाइदिएँ म आएर।
पल्लो घरमा छ नि मक्टु त कि, तर ठुलो ठुलो छ।
ल त बोजू, मोमो कहिले खाने भन्नु त, म बनाइदिन्छु।
जहिले दिनुहुन्छ त्यहीले खान्छु।
ओके, अरू केही खानु मन छ?
यिनीहरूले नै हुन्छ नि।
आलुको पराठा खाने, यस्तो पोलेर डल्लो डल्लो।
खाना
त्यो रोटी फ्याँक्नु चाहिँ भन्दिनँ है, फ्याँक्नु मान्दैन।
त्यस्तो हाम हुम खाने
त्यो रोटी बासी रोटी नखानुहोस् है, 4 दिनको फ्याँक्नुहोस्।
त्यो दिँदैन, त्यो खाँदैन अब।
त्यो कुकुरलाई राखिदिएको, जहिले दिनुहुन्छ उहिले खान्छु।
ओके लु, by.
Bye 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 bye. लु लु बहिनीलाई दुःख पाउनु भयो।
है।